नमस्कार, बैंकिङ खबर नेपालमा तपाईलाई स्वागत छ। अर्को भिडियो लिएर उपस्थित भएका छौँ। आज निक्षेप परिचालनमा प्रभाव पार्ने तत्त्वहरू के के रहेका छन् त तपाईलाई धेरै उपयोगी भिडियो रहेको छ। तपाईले विगतका राष्ट्रिय वाणिज्य बैंक चाहिँ नेपाल बैंक लिमिटेड, कृषि विकास बैंकमा सोधिएका क्वेसनहरू हेर्दै आउनुभएको छ भने पनि तपाईले देख्न सक्नुहुन्छ। धेरै पटक दोहोरिएको क्वेसन निक्षेप परिचालनमा कुन कुन तत्त्वहरूले चाहिँ प्रभाव पारेको हुन्छ भनेर धेरै पटक दोहोरिएको क्वेसनको रूपमा रहेको छ। तपाई परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने धेरै उपयोगी हुनेछ। हामीले यस च्यानल मार्फत चाहिँ तपाईले लोकसेवामा कसरी लेख्ने, तयारी कसरी गर्ने भन्ने विषयमा पनि प्रस्तुत गर्दै आइरहेका छौँ भने तपाईले एक्जाममा लेख्ने तरिका जसरी लेख्नुहुन्छ हामीले त्यसरी नै भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। विगतमा प्रस्तुत गरेका भिडियोहरू हेर्नुभएको छैन भने एकपटक अवश्य पनि हेर्नुहोला र चाहिँ तपाईले एक्जामकै बेला मात्र पढ्ने भन्दा पनि अगाडि पछाडि पनि यस्ता भिडियोहरू युट्युबमा लगाएका भिडियोहरू पनि तपाईले हेर्दै जानुभयो भने तपाईको ज्ञान बढ्दै जान्छ। विभिन्न राष्ट्र बैंकहरूका प्रकाशित भएका विभिन्न चाहिँ आर्टिकल्सहरू भयो हैन, विभिन्न परिपत्रहरू हेर्दै जानुभयो भने, मौद्रिक नीतिको समीक्षाहरू पनि, त्रैमासिक रिपोर्टहरू पनि हेर्दै जानुभयो भने तपाईलाई एक्जाममा धेरै सहयोगी हुनेछ। यो युट्युबहरू हेर्ने भनेको तपाईको यस्तो फ्री टाइममा हो र तपाईले हामीले प्रस्तुत गरेका भिडियोहरू, सम्पूर्ण भिडियोहरू एकचोटि हेर्नुभयो भने तपाईलाई परीक्षाको लागि धेरै उपयोगी हुनेछ। आज हामीले निक्षेप परिचालनमा प्रभाव पार्ने तत्त्वहरूलाई दुई तरिकाले चाहिँ व्याख्या गरेका छौँ, दुई तरिकाले दुई भागमा विभाजन गरेका छौँ। निक्षेप परिचालनमा प्रभाव पार्ने प्रत्यक्ष प्रभाव पार्ने तत्त्वहरू र अप्रत्यक्ष प्रभाव पार्ने तत्त्वहरू गरेर दुई भागमा विभाजन गरेर चाहिँ यहाँ उल्लेख गरिएको छ। बुँदागत रूपमा तपाईले उल्लेख गर्न सक्नुहुन्छ। पहिलो रहेको छ उपभोक्ताको आय स्तर। उपभोक्ताको आय स्तर बढ्दै गयो भने निक्षेप पनि बढ्दै जाने हुन्छ भने उपभोक्ताको आय स्तर घट्दै गयो भने चाहिँ निक्षेप पनि घट्दै जाने हुन्छ। अर्को रहेको छ ब्याजदर। बैंक तथा वित्तीय संस्थाको चाहिँ ब्याजदर बढी भयो, बढ्दै गयो भने निक्षेप पनि बढ्दै जाने हुन्छ भने ब्याजदर कम भएमा अन्य क्षेत्रमा पुँजी लगानी भएर चाहिँ पुँजी लगानी हुने हुन्छ, जसले गर्दाखेरि चाहिँ निक्षेप चाहिँ कम हुँदै जान्छ। आर्थिक वृद्धि दर र मुद्रास्फीति दरले पनि निक्षेप परिचालनमा चाहिँ प्रमुख तत्त्वको रूपमा रहेका छन्, प्रभाव पार्ने तत्त्वको रूपमा। आर्थिक वृद्धि दरको अवस्थामा र मुद्रास्फीति न्यून भएको अवस्थामा चाहिँ निक्षेप बढ्दै जान्छ भने मुद्रास्फीति हाई भएको अवस्थामा, आर्थिक वृद्धि दर न्यून भएको अवस्थामा चाहिँ निक्षेप चाहिँ कम हुने हुन्छ। अर्को रहेको छ बैंकिङ पहुँच। बैंकिङ पहुँच चाहिँ सबै क्षेत्रमा बैंकिङ पहुँच सबै जनसङ्ख्यामा पुगेको अवस्थामा निक्षेप बढ्दै जाने हुन्छ। अर्को बैंकिङ आदत र बानी भनिएको छ। बैंकिङ कारोबार गर्ने, मोबाइल बैंकिङ, एटिएम, आधुनिक बैंकिङहरू जुन आएका छन्, आइपिएसहरू चलाउने, जसले चलाउन प्रयोग गर्दै त्यसको प्रयोग बढ्दै गएको अवस्थामा चाहिँ निक्षेप परिचालन पनि निक्षेप पनि बढ्दै जाने हुन्छ। अर्को व्यापार सन्तुलन रहेको छ भने कर नीतिले पनि निक्षेप परिचालनमा चाहिँ ठुलो प्रभाव पार्ने गर्दछ। केन्द्रीय बैंकको मौद्रिक नीति तथा सरकारको वित्तीय नीतिले पनि निक्षेप परिचालनमा चाहिँ ठुलो प्रभाव पार्ने तत्त्वको रूपमा, प्रमुख प्रभाव पार्ने तत्त्वको रूपमा रहेका छन् भने अर्को रहेको छ विप्रेषणको अवस्था, जस्तै रेमिट्यान्स बढ्दै गएको अवस्थामा निक्षेप बढ्दै जान्छ भने रेमिट्यान्स घटेको अवस्थामा निक्षेप पनि घट्ने हुन्छ। अर्को तरलताको अवस्था रहेको छ। तरलताको अवस्थाले पनि निक्षेप परिचालनमा चाहिँ ठुलो प्रभाव पार्ने गर्दछ। अर्को रहेको छ साख सिर्जना क्षमता। साख सिर्जना गर्ने क्षमता उच्च भएमा चाहिँ निक्षेप परिचालन निक्षेपमा वृद्धि हुँदै जान्छ भने न्यून भएमा घट्दै जान्छ। खराब कर्जाको अनुपात बढ्दै गएमा पनि निक्षेप परिचालनमा चाहिँ ठुलो प्रभाव पार्ने गर्दछ। अर्को रहेको छ कर्जा निक्षेप अनुपात भनिएको छ, यसले पनि निक्षेप परिचालनमा चाहिँ ठुलो प्रभाव पार्ने गर्दछ। र अर्को रहेको छ अब अप्रत्यक्ष तत्त्वहरू हामीले यहाँ उल्लेख गरेका छौँ, जस्तै राजनीतिक अवस्था हैन, राजनीतिक सहज भएको अवस्था, स्थिर राजनीतिक अवस्था भएको अवस्थामा चाहिँ निक्षेप वृद्धि हुन्छ। औद्योगिक तथा वाणिज्य नीतिहरूले पनि प्रभाव पार्ने गर्दछ। औद्योगिक तथा व्यावसायिक वातावरणको अवस्थाले पनि निक्षेप परिचालनमा चाहिँ ठुलो प्रभाव पार्दछ भने ऊर्जा सङ्कटहरू, प्रचार प्रसारको अवस्था, जनचेतनाको अवस्था, साक्षरता दर, नवीनतम प्रविधिहरूको प्रयोगले पनि निक्षेप परिचालनमा चाहिँ ठुलो प्रभाव पार्ने गर्दछ। आज प्रस्तुत गरेको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला। तपाईलाई कुनै पनि विषयमा जानकारी लिनु छ तथा एक्जाममा कुनै सोधिएका क्वेसनहरू तपाईलाई अलिकति चाहिँ पूर्ण रूपमा ज्ञान छैन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामीले तपाईको माग बमोजिम चाहिँ भिडियो प्रस्तुत गर्नेछौँ। सल्लाह सुझाव दिन नबिर्सिनुहोला। धन्यवाद।